गोरुबथान दालिम ग्राम पञ्चायत अन्तर्गत शेरमाली स्थित जिते बस्तीमा प्रोटेक्सन वाल निर्माण कार्यको आज विधिवत रूपमा शिलान्यास गरियो। जीटीए अधीनस्थ कालेबुङ इरिगेसन डिभिजनद्वारा आवंटित राशि 58,50,283 रुपियाँको लागतमा दालिम पुलदेखि जिते बस्तीसम्म उक्त संरक्षण पर्खाल निर्माण हुन लागेको छ। उक्त शिलान्यास कार्यक्रम क्षेत्रीय कार्यकारिणी सभासद रतन थापाको विशेष उपस्थितिमा सम्पन्न भयो। कार्यक्रममा दालिम ग्राम पञ्चायतका उपप्रधान वरुण छेत्री, भागो प्रोमो गोरुबथान जोन 1 कोअर्डिनेसन कमिटीका पदाधिकारी काशीराम प्रधान, बब्रुबहन राणा, विनोद लामा, राजकुमार राई, पञ्चायत सदस्य सरोज विश्व, भागो प्रोमो शेरमाली शाखाका सभापति नन्दु लिम्बू, सचिव ध्रुव छेत्री, विनोद राई, एससी ओझा, मनबहादुर छेत्री, प्रभात सुब्बा, सहदेव भुजेल आदि उपस्थित थिए। कार्यक्रमलाई सम्बोधन गर्दै कार्यकारी सभासद रतन थापाले जनहितको विकास कार्यको लागि जनता आभारी हुनुपर्ने उल्लेख गर्दै भागो प्रोमो पार्टी जनकल्याणको लागि निरन्तर काम गर्ने पार्टी रहेको बताए। अन्य पार्टीहरू जस्तो बाचा मात्र नभई काम गरेर देखाउने पार्टी भागो प्रोमो रहेको उनले दावी गरे। कोअर्डिनेसन कमिटीका सुपरभाइजर काशीराम प्रधानद्वारा सञ्चालित कार्यक्रममा शेरमालीवासीको पक्षबाट ध्रुव छेत्रीले भागो प्रोमो पार्टीको गठनपछि जिते बस्तीले यो महत्त्वपूर्ण परियोजना पाएको उल्लेख गरे। बर्खा लागेपछि दालिम खोलाको कारण जिते बस्तीका मानिसहरू मनमा त्रास लिएर बस्नु परेको तितो यथार्थलाई राख्दै ध्रुव छेत्रीले जीटीए प्रमुख अनित थापा, विधायक रुदेन सादा लेप्चा अनि क्षेत्रीय कार्यकारी सभासद रतन थापालाई यस परियोजनाको लागि आभार प्रकट गरेका छन्। कार्यक्रमलाई विनोद राई, नन्दु लिम्बू आदिले पनि सम्बोधन गरेका थिए। कार्यक्रममा स्वागत भाषण कोअर्डिनेसन कमिटीका सुपरभाइजर बब्रुबहन राणाले गरेका थिए। स्मरण रहोस्, यस परियोजनाका ठेकादार प्रकाश प्रधान अनि मिलन पाखरिन रहेका छन्।
उपस्थित हुनुभएका सम्माननीय 43 नम्बर समष्टि क्षेत्रीय सभासद श्री रतन थापा, कोअर्डिनेसन कमिटीका सदस्यहरू, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका पदाधिकारीगण, साथै यस जिते बस्तीका जति पनि महानुभावहरू हुन्छ, उहाँहरूलाई सबैलाई स्वागत जनाउँदै आजको यस शिलान्यास कार्यक्रममा म दुई शब्द बोल्न चाहन्छु। त्यसरी नै तपाईँहरू गाउँ बस्ती यहाँ जति पनि तपाईँहरूको घरहरू छ, तपाईँहरू एकजुटता भएर बस्नुभयो भने यस्तो विकासीय कार्यक्रमहरू, विकासको कार्यक्रमहरू तपाईँहरूकोमा लक्ष्य आउँछ। साथै हामीहरूलाई तपाईँहरूले साथ दिनुभयो भने तपाईँहरूलाई पनि हामीले साथ दिइरहेको छौँ, तपाईँहरूले पनि हामीलाई साथ दिनुपर्छ। यसले गर्दाखेरि गिभ एन्ड टेक जुन चाहिँ एउटा दिनु र लिनु, यो जुन चाहिँ प्रथा चलाउनु भयो भने तपाईँहरू सधैँ नै तपाईँहरू विकासको तर्फ जानुहुन्छ भन्ने मेरो सोच छ।
विशेष यो कार्य सभासद साथै जिटिएको तर्फबाट जिते बस्तीमा जुन एउटा महत्त्वपूर्ण कार्य भइरहेको छ र यस विषयमा धेरै वर्ष अघिदेखि नै हामी पार्टीसँग समक्ष संलग्न हुनुहुने अहिलेको कोअर्डिनेसन कमिटीका एक्जिक्युटिभ सदस्य मेम्बर भाइ विनोद राईज्यूलाई पनि आज यो कार्य भइरहेको छ र गाउँले पक्षबाट दुई शब्द भाइलाई राखिदिने म अनुरोध गर्दछु।
जिटिए क्षेत्रबाट एउटा ठुलो एउटा उपहार हाम्रो पार्टीको तर्फबाट तपाईँहरूलाई सुम्पेको छ र यसरी नै हामी गाउँको एकबद्धता र एकजुटता भएर आजसम्म हामी बसेकोले गर्दाखेरि यसरी हामी एउटा यस क्षेत्रको लागि एउटा प्रोटेक्सन जालीको एउटा उपहार पाउनुभएको छ तपाईँहरूले। र हामी यस क्षेत्रको लागि सधैँ हामी तात्पर्य अगाडि बढिरहे, अगाडि जुन जति पनि कामहरू हामीले भनेका थियौँ, तपाईँहरूलाई वचन दिएका थियौँ, हुनसक्छ योभन्दा अगाडि भोटको बेलामा तपाईँहरूलाई वचन दिएको थियौँ है। त्यस स्वरूप हामीले एकैचोटि त गाउँमा गर्नु सक्दैनौँ र बिस्तारै बिस्तारै हामीले यस कुरोहरू हाम्रो पार्टीको तर्फबाट हाम्रो सभासद महोदयको अथम कोसिसबाट हामीले यो गर्न सकेका छौँ र अझ पनि हामी आशा राखेका छौँ यस क्षेत्रको सम्पूर्ण हाम्रो दाजुभाइहरूको यस जालीले हाम्रो गाउँमा हुँदै गरेको धेरै क्षतिहरूलाई यसले रोक्नेछ र यति ठुलो उपलब्धि पाउनु हामीले एउटा गर्व गर्नुपर्छ। र आइन्दा दिनहरूमा पनि यहाँ मात्र नभएर सम्पूर्ण शेरमालीको अझ कतिवटा उपलब्धिहरू यहाँनिर हाम्रा डेभलपमेन्टको कार्यहरू भइरहेको छ त्यो।
र अब यहाँ हाम्रो काम हाम्रो जिते बस्तीमा हुन गइरहेको छ, हाम्रो खुसीको कुरो हो। यसरी हाम्रो गाउँ गाउँमा हुँदै गएको है। र अब यहाँ काम गर्दाखेरि तपाईँहरूले अब हाम्रो यो जिते बस्तीको होस् या हाम्रो शेरमाली सबै हामी एकै हो। र हाम्रो के भन्छ भने हाम्रोमा कन्ट्र्याक्टर भाइहरूलाई पनि सजिलोसँगले तपाईँहरूले काम गर्नु दिनुहोस् है, कुनै उयो नगरिकन नभएको ठाउँमा यो भएन त्यो भएन यसो उयो गरिदिनुहोस्, तर च्याङच्याङ नगरिकन र कन्ट्र्याक्टर भाइहरूले पनि अलिकति राम्रोसँगले गरिदिनुहोस्, तपाईँको पनि इज्जत नजाओस्, फल्नाले गरेको हाम्रो काम राम्रो भएन, त्यस्तो नहुने, तपाईँहरूले पनि विचार गरेर गरिदिनुहोस्।
हामीले पार्टी थुप्रो गऱ्यौँ, हामी थुप्रोजनाको गाइडेन्समा काम गऱ्यौँ, थुप्रो सभापति आए है, थुप्रो थुप्रोजना आए, तर यति धेरै उन्नति चाहिँ कहिले पनि भएको थिएन। यो कुरो चाहिँ गर्व गर्नुपर्छ है, हाम्रो सभासद महोदयले हामीलाई माया गरेकोमा, साथसाथै अनित थापाको यहाँ ठुलो माया पलाएको छ शेरमाली शाखालाई, किनभने 1 करोड माथिको काम भइसकेको छ। सबैले ताली बजाउनुपर्छ यस्तो कुरोमा। 1 करोड माथिको काम भइसकेको छ खालि 3 वर्षभित्रमा। यति धेरै उपलब्धि हामीले गरिसकेका छौँ। केही न केही हामीमा पनि कमजोरी हुँदा हुँदै पनि सभापति हाम्रो, के अरे, यहाँका जिटिएका सभासद महोदयले हामीलाई करुणा देखाएर गरिदिनु भएको छ र हामी कहीँ न कहीँ चुकेको छौँ। हामी एकमत चाहिँ छैनौँ, एकमत छैनौँ हामी। हामी एकमत हुनु जरुरी छ। अझै धेरै उन्नति गर्नु, साँच्ची नै डेभलप गर्नु हो भनेदेखि आज जिते बस्तीलाई यो प्रोटेक्सन वाल हुनु भनेको गोर्खाल्यान्ड भएको बराबर हो। यहाँनिर जमिनको पट्टा पाउनु भनेको यहाँ गोर्खाल्यान्ड भएको बराबर हो। फाकी फाकीको कुरा गरेर मान्छेलाई अल्मलाउने, झुक्काउने काम हामी गरेको छैनौँ। हामीले प्रतिबद्धता गरेको थियौँ। योभन्दा अगाडि पनि मैले सभासद महोदयलाई लिएर माथि डाँडा गाउँमा एउटा मिटिङ कल गरेको थियौँ, जतिखेर चाहिँ 144 लागिरहेको थियो। त्यतिखेर हामीले मिटिङ गर्दाखेरि उहाँलाई वचन दिएको थिएँ। मैले अस्ति गएर उहाँलाई भनेँ, यो काम चाहिँ हामीले इलेक्सनभन्दा अगाडि नै गर्नुपर्छ साथी, अनुहार देखाउनु सकिँदैन भन्दाखेरि उहाँले पनि पहल गर्नुभएको र त्यसलाई इमिडिएटली नै टेन्डरमा प्रोसेसमा हालेर यो काम चाँडै हुँदैछ। त्यहाँका बासिन्दाले पनि विशेष बुझ्नुपर्छ। अनि यहाँनिर हामीले जुन काम गरिरहेका छौँ, यहाँको बासिन्दाले पनि बुझ्नुपर्छ सबैले, जस्तो लाग्छ मलाई। मैले धन्यवाद दिनुपर्ने है, तर दुई शब्द मैले किन जोडेँ भने म पार्टीमा खट्ने मान्छे, पार्टीलाई माया गर्ने मान्छे है। हुनु त म एक्लै छु अहिले, मेरो के भन्छ हात खुट्टाहरू यताउता भाँचिरहेको छ है। पूर्ण रूपले एउटा सङ्गठित तरिकाले काम गरौँ र हाम्रो एकदम मजबुत बनाऔँ, हाम्रो सङ्गठनलाई मजबुत बनाऔँ भन्ने पनि मेरो पनि चेष्टा चलिरहेछ। र साथसाथमा तपाईँहरूको कोअपरेट पनि मलाई जरुरी छ है। यसरी हामीले ती तिनवटा, आजसँग चारवटा काम गरिसक्यौँ। पार्टीले अझै गरेको ठोस 1 करोड माथिको त काम यो खालि जिटिएबाट भएको काम हो। त्यस्तै पार्टीको फोर्स इन्डाइरेक्टली हामीले काहीँ न काहीँ काम गरिरहेको छौँ। समितिबाट काम भइरहेको छ, एक दुईवटा पञ्चायतबाट काम भइरहेको छ, त्यो पनि पार्टीको काहीँ न काहीँ हात छ। यो कुरो चाहिँ तपाईँहरूले मानिलिनुपर्छ। लगभग लगभग हामीले भनौँ भने 1.5 करोडको काम गरिसकेको छौँ। 3 वर्षभित्रमा 1.5 करोडको उन्नति हामीले शेरमालीमा गरिसकेको छौँ। यो कुरो चाहिँ कसैले क्यालकुलेसन नगरे पनि म चाहिँ क्यालकुलेट गर्ने मान्छे हो। अझै हामीले थुप्रो कामहरू खातीमा छ, जस्तै हाम्रो यहाँनिर एउटा यो मन्दिरको एउटा बाउन्ड्रीको काम पनि मैले सभासद महोदयलाई राखिसकेको छु। यो काम पनि चाँडै नै केही न केही यसको प्रक्रिया हुन्छ। साथसाथै हाम्रो क्लब अहिले सबैले देख्नु भएको छ है, क्लब बनिसकेको छ माथिल्लो तला, त्यो पनि सभापति हाम्रो के अरे, जिटिएका सभासद महोदयको करुणाले, उहाँको दया मायाले त्यो पनि रेडी भइसकेको छ। यति धेरै माया गर्नुहुन्छ हाम्रो गाउँलाई उहाँले है, तर हामीले माया गर्छौँ के त? त्यो कुरो चाहिँ हामीलाई प्रश्न चिन्ह छ। यो पालिको इलेक्सन त निश्चय आउँछ जान्छ, हेर्नुहोस् यस्तो थुप्रो इलेक्सन आयो गयो होइन, हामीले के के गर्यौँ के के गर्यौँ न, तर अब चाहिँ सङ्गठित भएर काम गर्नु जरुरी छ। यदि हामी सङ्गठित भएर राम्रोसँग मजबुत भएर काम गरेनौँ भने हामी काहीँ न काहीँ मार खान्छौँ, हाम्रो कामहरू बन्दैन।
आज खुसीको दिन है, तपाईँहरूले एउटा फेरि पनि यो जिते बस्तीलाई प्रोटेक्सनको निम्ति एउटा बाँधको काम पाउनु भएको छ है। योभन्दा अघि पनि हामीले जिटिएबाट, इरिगेसन डिपार्टमेन्टबाट तपाईँहरूको यो गाउँलाई सुरक्षित गर्नको निम्ति हामीले बाँध बाँधिसकेको छौँ है। र तपाईँहरूले शेरमाली शाखामा सायद यो जुन आज शिलान्यास भयो, यो चौथो स्किम जस्तो मलाई लागिरहेको छ है। पहिला तिनवटा बाँधको कामहरू तपाईँहरूले पाइसक्नु भएको छ र यसको निम्ति म आज यहीँबाट हाम्रा माननीय जिटिए कार्यपाल अनित थापाज्यू अनि कालिम्पोङका विधायक रुदेन सरदार लेप्चाज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूको जस्तो एउटा है ठुलो हृदय अनि उहाँहरूको एउटा सही नेतृत्वको कारण आज हामीले हाम्रो ठाउँहरूमा विभिन्न परियोजनाहरूको, विकासमूलक कार्यहरूको अनि गाउँले भोग्नु परिरहेको समस्याको समाधानहरू भइरहेको छ र यसको निम्ति फेरि पनि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र अझै शेरमाली शाखामा आउने कामहरू धेरैवटा छ है, र यसको निम्ति हजुरहरूको एकमत चाहिन्छ। तपाईँहरू एकमत भएर बसिदिनुहोस्। अनि हाम्रो शेरमालीबाट माथि डाकबङ्गला जाने बाटोको पनि टेन्डर प्रक्रियामा छ है। यसको अब हामी टेन्डर प्रक्रिया सकिसकेपछि, वर्क अर्डर थापेपछि यसको पनि हामी चाँडै नै शिलान्यास गर्छौँ। अनि अघि हाम्रो विनोद साथीले भन्नुहुँदै थियो, डाँडा गाउँलाई लिएर एउटा सभा गर्नुपर्छ भनेर अस्ति यहाँ मलाई भेटेर उहाँले पनि भन्नुहुँदै थियो। र डाँडा गाउँ मात्रै होइन, तपाईँहरू सबैजना शेरमाली शाखालाई नै लिएर एउटा मिटिङ गर्नुभयो भने, समेटेर मिटिङ गर्नुभयो भने राम्रो हुन्छ होला जस्तो चाहिँ मलाई लाग्छ है। र म आशा गर्छु तपाईँहरूले एउटा चाँडोभन्दा चाँडो सभा गर्नुहोस्, त्यसमा हामी पनि आइदिएको हुन्छौँ। अनि हामीले यो ठाउँको निम्ति पनि है, म यहाँ सायद एक महिना अघि होला आएको थिएँ, तपाईँहरूको यो जमिनको समस्याहरू भइरहेको छ है, र यसको निम्ति हामीले हाम्रो समितिका कर्माध्यक्ष सोनम लेप्चाज्यूसँग यहाँको टोलीलाई भेटघाट गरेर अब हामी चाँडै नै माथि कालिम्पोङमा हाम्रो एसडिएलआरओ, डिएम म्याडमलाई पनि हामी भेटेर तपाईँहरूको यो जुन समस्याहरू भइरहेको छ, यो समस्याको समाधानपट्टि हामी काम गरिरहेको छौँ है। र यसको निम्ति हाम्रो आदरणीय ओझा अङ्कलले नै नेतृत्व गर्नुहुँदैछ। हाम्रो प्रभात दाजुहरू हुनुहुन्छ, यहाँ अन्य भाइहरू पनि हुनुहुन्छ। तपाईँहरू सबैजनाले नै यसलाई एकमत भएर है कुरोलाई अघि बढाउनु भयो भने हामी पनि तपाईँहरूको साथमा रहेर तपाईँहरूको यो समस्याको समाधान गर्नेपट्टि हामी लाग्नेछौँ।